भेट्नको लागि आउनु भएको छ। गुरु नमस्कार।
नमस्ते नमस्ते।
आज फेरि पनि दोस्रो पटक होइन गुरु यो भेट्न आउनु भएको?
मैले भनेको थिएँ एक दुई दिनपछि आउँछु भनेर, अनि आज पनि आएको फेरि। ल ल बिस्तारै है, हतार नगर्नु है। हो, समाज यति इमान्दार रहेछ कि हो, आज उसले त यो बच्चाले नयाँ जिन्दगी भनौँ न, आमा जसले जसको कोखमा जन्म लिए पनि उसले त नयाँ जिन्दगी देख्न पाउने भयो नि त, संसार देख्ने भयो नि त। आज प्लास्टिकमा पोको पारेर कतै फालिदिएको भए होइन, त्यो समाजले त्यो चाहिँ राम्रो भन्थ्यो क्या। तर उसले पाउनु चाहिँ पिटपाट नगर्नु है, बाउ छैन भनेर गाली गलौज नगर्नु। हुन त तिमी जस्तो महान आमा त पाउँदै पाउँदैन होइन, उस्तैले भए त फालिदिइसक्थ्यो होइन, जन्मै न
खै अब के गर्नु।
सल्लाह सोल्लाह उसको दिदीहरूको यहाँ साथी दिदीसँग उहाँले बसेर सल्लाह गर्नु, हामीले मात्र टपक्क टिपेर लान नि भएन होइन।
दिदी बेलुका दिदी आउनुहुन्छ अनि दिदीसँग कुरा गर्छु।
बस्नु मन छ भने म बस्छु गुरु, म राखिदिनुहोस् भन्नु, म राखिदिन्छु। अनि फेरि गुरुले हामीलाई त यसरी लगेर दुःख दियो भनेर मलाई नभन्नु, आश्रमको नीति र नियममा नि बस्न पर्ला होइन। त्यहाँनिर अब पढाइदिन्छ बच्चालाई 3 4 5 6 7 8 हजार, मैले 30,000 दिन्छु भनेको थिएँ है, छुट्टै है तपाईँलाई मैले जब। नमस्ते, जतिजनाले यो सामाजिक सञ्जाल हेरिराख्नु भएको छ, सहयोग गर्ने नगर्ने तपाईँको त्यो मनको कुरा हो होइन। तर यहाँ सहयोग गर्न आउने मान्छेहरूले चाहिँ कतिले पहिला कसरी हिँड्थ्यो, के हेरी हिँड्थ्यो होइन, चियो चर्चा गर्ने होइन। सहयोग दिन मन छ भने दिनुहोस्, दिन मन छैन भने नदिनुहोस् होइन। पहिला के गरेर हिँड्थ्यो होइन, ए यस्तरी हिँड्थ्यो उस्तरी हिँड्थ्यो, मान्छेलाई त्यो भन्ने होइन क्या। उसलाई अहिले समस्या परेको छ, समस्याको समाधान गर्नु हो। अरूको जीवनी कथा बनाउने, अरूको जिन्दगीमा चाहिँ के भन्छ, अरूको हिजो के खाएको थियो, आज के खायो, आज के लाउँदैछ, त्यो सोध्ने होइन क्या। तपाईँको काम भनेको आएर सहयोग गरिदिने हो। मैले देखेँ धेरैजना यहाँ सहयोग गर्न आएका साथीहरू, तर मैले देखेँ कि हिजो के काम गर्थ्यो, कस्तोरी हिँड्थ्यो, त्यो विगतको विषयमा नजानुहोस्। पक्कै तपाईँमा मानवता छ भने उसको बिचरा अहिले यो अवस्था छ। हामीले अझ सकेसम्म त पत्रकार साथीहरूले गरेर यहाँ ठाउँसम्म मैले त सहयोग गर्न आइपुगेँ। मास्क लगाएर होइन, अरूको अनुहारलाई नदेखाइकन होइन, गोप्य रूपमा हामीले सहयोग माग्दिन पर्ने ठाउँमा उसको त खुल्ला मास्क नलगाइकन त्यस्तो गराएको छ भने आउने जति सहयोग गर्न आउने आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पक्कै सहयोग गर्नुहुन्छ भने अस्ति मैले 15,000 रुपियाँ ल्याएर दिएको थिएँ सहयोग, अनि मैले 30,000 फेरि हेरिदिन्छु भनेको थिएँ, आज 10,000 फेरि ल्याइदिएको छु र लगभग अब मैले 20,000 अर्कोचोटि आउँदाखेरि फेरि ल्याइदिनेछु नानीलाई। अब मैले नि भनौँ न सहयोग मैले गरिरहेको छु भनेको छु। यदि कोही गर्ने त्यस्तो साथीहरू हुनुहुन्छ भने आउनुहोस्, सहयोग गर्नुहोस्। तर मान्छेको विगतको दिनहरूमा गएर खोताल्ने, मान्छेलाई डोमिनेट गरेर मान्छेलाई नराम्रो बनाएर दिने काम चाहिँ कसैले पनि नगर्नुहोस् है। यदि तपाईँले स्वच्छ भावनाले मैले सहयोग गर्न मन छ भने तपाईँले गर्नुहोस् होइन। अर्काको जिन्दगीमा आएर यस्तो उस्तो तिमीले के खान्थ्यौ, के लाउँथ्यौ, यस्तो गरेर हिँड्या रहेछौ पहिला भनेर मान्छेलाई सोच्ने र मान्छेलाई फेरि पनि डिप्रेसनमा पार्ने काम कार्यहरू कसैले नगर्नु। हेर्नुहोस् कतिसम्मको एउटा आमा रहेछ ऊ, एउटा कसैले बच्चा फाल भन्दा पनि उसले फाल्न सकेन, जन्म दियो होइन। यतिसम्मको आमा बरु पाउनु भनेको नै ठुलो दुर्भाग्य, एउटा ठुलो कुरा हो। मान्छेले सम्झिनु कि मान्छेले यहाँ 8 महिना 9 महिना पाएर मान्छेले फालिदिएर हिँडेको छ, प्लास्टिकको पोकामा भेटेको थियो नि, त्यो चाहिँ राम्रो लाग्छ होला सायद समाजलाई होइन। उसले आज पायो, उसले बाउको थाहा छैन, ल ठिक छ एकछिनको लागि मानौ, उसले पायो होइन, पाएर उसले यो छोरीको लागि संसार देखाउनको लागि उसले राम्रो काम गर्यो। तर समाजलाई के भयो, हे यो त फलाना बिग्रेर हिँडेको मान्छे होला, यस्तो होला होइन, पायो भनेर छिछि र दुदु गर्ने यो समाज जबसम्म सुध्रिँदैन तबसम्म कहिले पनि होइन, यो समाज कहिले पनि परिवर्तन हुँदैन क्या। म भन्छु ऊ जस्तो आमा पाउनु चाहिँ आज भाग्यमानी बच्चा पनि र यो समाज होइन, यो समाज यति इमान्दार रहेछ कि हो, आज उसले त यो बच्चाले नयाँ जिन्दगी भनौँ न, आमा जसले जसको कोखमा जन्म लिए पनि उसले त नयाँ जिन्दगी देख्न पाउने भयो नि त, संसार देख्ने भयो नि त। आज प्लास्टिकमा पोको पारेर कतै फालिदिएको भए होइन, त्यो समाजले त्यो चाहिँ राम्रो भन्थ्यो क्या। तर उसले पाउनु चाहिँ कतिले गलत कमेन्ट गर्छ, त्यो कमेन्ट कहिले नगर्नु। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न नगर्नुहोस्, तर मान्छेको बेइज्जत गर्ने काम नगर्नु। 1 2 3 4 5 6 7 8 हजार मैले 30,000 दिन्छु भनेको थिएँ है, छुट्टै है। तपाईँलाई मैले जब त्यो के भन्छ हस्पिटलमा लागेको खर्च भनेको थिएँ, आज मैले 10,000 दिन्छु है, 10,000 दिन्छु, अनि तपाईँलाई 20,000 फेरि म नेक्स्ट टाइम ल्याएर दिन्छु ल है। 1 2 3 4 5 6 7 8 9 10 लाउनु त है। यो पैसा चाहिँ खर्च नगर्नु, अनि बच्चाहरूलाई न्यानो कपडाहरू किन्नु, अनि आफूलाई खान मन लागेको चिज खानु, अनि त्यहाँपछि अर्को के गर्नु भने जम्मा गरिराख्नु बच्चाको नाममा चाहे आफ्नै नाममा। कसैले माग्यो ओऱ्यो भने यताउति होइन, अरूले अब खर्च गरेको चिजहरू त दिनु परेको होइन। अनि मानौ कि पछिको भविष्य हेर्नु है ल होस्।
हुन्छ।
अनि अहिले के छ,
हिजो भर्खर टाका काटेर आएको हल्का।
टाका काट्यो, अनि मान्छेहरूले के नराम्रो नराम्रो नि भन्छ, किन पाइस् यस्तो के गरिस् भन्ने नि भन्छ भन्छ है।
हजुर। अँ भनिरहेको।
यो समाज कस्तो अपराधी पापी छ क्या, किन पाएको पहिल्यै यसरी औषधि खाएर फाल्न पर्दैन सिप भनेन हो।
अँ।
यो समाज यस्तो छ नि। तर होइन म बुझ्छु, म किनकि म भनेको पढेर आएको मान्छे हो क्या होइन, अरू पढेर आउँछन्, म पढेर आएको मान्छे। र मलाई थाहा छ कि म लकडाउनको बेलामा जति डान्स बारमा काम गर्ने, दोहोरी साँझमा काम गर्ने भाइ बहिनीहरूलाई चाहिँ होइन फिल्डमा आएर बाहिर माग्न नसकेर बिचरा हामीले कोठा कोठामा चामल र भात पुर्याइदिएको थियो कि प्याकिङ गरेर भने त्यो समाजलाई हामी अझै फरक पार्न खोज्छौँ, तर यो समाजले बुझ्दैन होइन। त्यही भएर उसको बाबा पत्ता लाग्यो छैन, पायो भने के गर्छौ, माया गर्छौ कि त्यसलाई चाहिँ सजाइदिन पर्छ भन्ने सोच छ।
अँ। मलाई त भेट्न नि मन छैन।
उसले केही गरी भेट्ने मन छैन। अब हुन त हो बिचरा अब दुःख पायो नि त, अब त्यो बच्चा पाउने बेलामा हस्पिटलमा छैन, उस्तै धनीको अहिले भइदिएको भए होइन अहिले पनि हस्पिटलको बेडमा बसिरहेको थियो क्या होइन, लोकल कुखुराको सुप खाएर बस्थ्यो क्या। सुप त परै जाओस् न, उसले तातो कपडा त अर्काले दिएको हेर्नु कति वर्षदेखिको पुरानो यस्तो च्यातिएको, ल हेर्नुहोस् ल, यो कथाले के बताउँछ यो बताउनु न ल, यो हेर्नु न है, कथाले के बताइरहेको छ होइन। आज धनी परिवारमा भइदिएको भए अहिले हिँड्ने बेलामा पनि 5 जनाले समातेर लिएर हिँड्थ्यो, तर अहिले एउटा सानो कुना छ, यतापट्टि एउटा बच्चा पनि बच्चा अट्नलाई गाह्रो छ। महान व्यक्ति चाहिँ को छ भने हाम्रै भुजेल बहिनी हुनुहुँदो रहेछ, मैले थाहा पाएको। उहाँले यो कोठामा ल्याएर व्यवस्था गरेर राख्ने, हस्पिटलबाट उहाँले हेर्नु त यहाँ ल्याएर यसरी राख्नु भनेको कति महानता छ त्यो बहिनी। त्यो बहिनीलाई पनि तपाईँहरूले एकचोटि सोध्नु होला। अझ म त के हो र, म त हिजो अस्ति आएर सहयोग त गरे हुँ होइन, वास्तविकमा त त्यो बहिनीलाई थाहा छ सबै, उसलाई सोध्नु होला होइन। मैले जानेको कुरा चाहिँ समाजलाई प्लास्टिकमा पोको पारेर त्यो बनेको बच्चालाई फाल्नुभन्दा बरु यसरी पाएर पाल्न सकिँदैन भने बच्चा नभएको मान्छेहरूलाई दिनुहोस् क्या, पाल्छ। बच्चाको रहर बोकेको मान्छेहरू बजार यो सहरभरि कति छ कति होइन, बच्चा नभएर रुँदै रुँदै होइन, ए भगवान् हामीलाई एउटा बच्चा दिनुहोस् भनेर गोसेगुन्डा, पाँच पोखरी, पशुपतिनाथ होइन, यो महाकुम्भ मेला लागेको ठाउँमा डुबिल्की मार्न शुद्ध पुगेको छ क्या, बच्चा होस् न मेरो भनेर भगवान्लाई प्रार्थना माग्न गएको छ। हो त्यस्तो व्यक्तिलाई बुनुले पनि सक्दैन, म पाल्न सक्दिनँ, मलाई यस्तो भयो भने यो बच्चालाई कहिले पनि पिटपाट नगर्नु है, बाउ छैन भनेर गाली गलौज नगर्नु। हुन त तिमी जस्तो महान आमा त पाउँदै पाउँदैन होइन, उस्तैले भए त फालिदिइसक्थ्यो होइन, जन्मै नदिने थियो। तर जहाँसम्म लाग्छ तिमीलाई गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने मैले चाहिँ अझै भन्छु, म आश्रममा राखिदिनु पर्छ भने आमा र बच्चालाई आश्रममा राखिदिएर कति महिनासम्म मैले त्यहाँ हेरिदिने, सङ्घ संस्थाहरूले पनि हेर्छ नि त यस्तो दिनदुखीलाई त होइन। उसको परिवारले स्वीकारेन भने हामी लर, म लर मेरो आश्रमबाट जति खर्च हुन्छ म आश्रममा लर राख्न तयार छु।
के गर्नुहुन्छ र बहिनीको के छ इच्छा, के छ?
बहिनीको कुरा है, तर सोचेर बोल्नुपर्छ।
किनकि
यदि तिमीलाई बस्न मन छ भने म बस्छु गुरु, म राखिदिनुहोस् भन्नु, म राखिदिन्छु। अनि फेरि गुरुले हामीलाई त यसरी लगेर दुःख दियो भनेर मलाई नभन्नु, आश्रमको नीति र नियममा पनि बस्नु पर्ला होइन। त्यहाँनिर अब पढाइदिन्छ बच्चालाई, बढाइदिन्छ। भोलिको दिनमा तपाईँ बाहिर काम गरे पनि बच्चालाई त त्यहाँ हेरफेर हुन्छ। अहिले नै छुट्टै हाल्न त हुँदैन होइन, बच्चालाई 4-5 महिना होइन आमाको न्यानो माया त चाहिहाल्छ नै।
तपाईँले यसरी बसेर बस्नुभन्दा बरु एउटा आश्रममा होइन, परिवारले स्वीकारेन भने बस्नुहोस्, हामीले त्यो आश्रममा हेरिदिउँला होइन, कति के के हेर्नुपर्छ। बरु म प्रकाश मानव सेवा तयार छु, सोध्नुहोस् उहाँलाई नै आफैलाई
बहिनी, गुरुले भन्नुभएको छ ठुलो मन गरेर, उहाँ आफै पनि होइन यो अवस्थामा अहिले तपाईँलाई मध्यरातमा सहयोग गर्न आउनु भनेको कुनै जोकको पाटो होइन। उहाँले भनिराख्नु भएको छ मेरो आश्रममा राखिदिन्छु भनेर। तपाईँको इच्छा के हुन्छ? अब तपाईँको यहाँ बस्ने बास अलिकति राम्रो छैन भने केही समयलाई बस्नुहुन्छ कि अथवा के गर्नुहुन्छ?
खै अब के गर्नु।
सल्लाह सोला उसको दिदीहरूको यहाँ साथी दिदीसँग उहाँले बसेर सल्लाह गर्नु, हामीले मात्र टपक्क टिपेर लान नि भएन होइन।
दिदी बेलुका दिदी आउनुहुन्छ अनि दिदीसँग कुरा गर्छु।
हिजोको दिनमा हामीले आजको देख्यौँ त, हिजो हामीले नदेख्दा त त्यही दिदीले स्याहारेको हो नि त। त्यही भएर कहिले पनि भात खानु थाललाई कहिले पनि होइन, थाल फेरि खानुपर्छ भनेर त्यसलाई चोखाएर राख्नु पर्यो, सफा गरेर सुरक्षित ठाउँमा राख्नु पर्यो होइन। भात खाएपछि जहिले पनि आफ्नो थाल चाहिँ कहाँ छ भने हेर्नु पर्यो क्या। भनेको आफूले आफूलाई जसले माया गरेछ त्यो मान्छेलाई चाहिँ चटक्कै म एकछिन खुसी दिन आएको पनि हुनसक्छु नि होइन, यसो देखाउटी खुसी पनि हुनसक्छ। यो स्वार्थी संसार छ, यो कलियुग हो होइन। म जस्तो धेरै आउन नसक्ला, कोही गलत मनसाय गलत विचारको होला होइन, यहाँ आएर चाहिँ सहयोग गरी टोपालेर एकछिनपछि कतिले त सामाजिक सञ्जालमा पैसै रिटर्न लिएर गएको देखिएको छ कि हामीले दिनदुखीहरूको पैसा। त्यसरी त्यो चाहिँ जिन्दगीमा कसैमा नहोस् होइन। गरिबको नाममा आएको पैसा विदेशबाट कसैले पठाइदिएको छ भने 1 लाख पठाइदिएको छ भने 50,000 खल्तीमा राखेर 30,000 दिएको छ कति ठाउँमा होइन। त्यस्तो कार्य चाहिँ यस्तो दिनदुखीहरूको आएको पैसाहरूको चाहिँ नहोस् भन्न चाहन्छु म।
हस् त गुरु, के भन्नुहुन्छ अन्तिममा?
अरू केही होइन, सोध्नुहोस् उहाँलाई केही समस्याहरू होइन, उहाँले जे भन्नुहुन्छ त्यो समस्याको समाधान गर्न म तयार छु।
के छ नानी अरू समस्या तपाईँलाई भनिदिनुहोस्।
अब अरू त त्यस्तो केही पनि छैन, रुम लिएर बस्ने भनिरहेको छु।
ए रुम लिएर सोच राम्रो रहेछ,
यहाँ अहिले अरूकै रुम होइन यो?
हजुर।
सबै अरूको नि, सबै अरूको, यो त उहाँको हुँदै होइन। ल उहाँको सोच रुम लिएर बस्ने, र यदि तपाईँलाई असहज भयो अलिक गाह्रो भयो भने म आश्रममा राखिदिन्छु, हस् हुन्छ हुन्छ।
हस् हुन्छ।
तर मैले कहिले पनि गलत कुरा गर्दिनँ। त्यहाँ बस्यो भने भोलि पर्सि ठुलो बच्चा ठुलो भएर मम्मी भन्ने बेलामा अनि थाहा हुन्छ कि आफ्नो बच्चाले भोलि पढाइ खोज्छ, मिठो लाउन खोज्छ, खान खोज्छ, अनि तिमीले त कमाउनु सक्दैन, अनि हामीले यसरी कति दिनसम्म सहयोग गर्न सकौँला र होइन। पैसा सकिएपछि त भोलि यो बच्चालाई पढाउन पर्ला, खुवाउन पर्ला होइन। अब यसलाई पढाउन खुवाउनको लागि त सधैँभरि सहयोगले मात्र हुँदैन, आश्रममा बस्यो भने आश्रमले हेरिदिन्छ, हामीले आश्रमलाई सहयोग गर्न पाउँछौँ नि है।
हस्, म बेलुका दिदी आउनुहुन्छ अनि दिदीसँग कुरा गर्छु।
ल हस् ल। अनि त्यो जस्तै सहयोग गर्न आउने मान्छेहरू हामीले चाहिँ देखेको छु, त्यो आउँछ यहाँ आउँछ, अनि तिमीलाई सोधे पनि है, त्यस्तो नराम्रो कुराहरू पनि सोधिरहेको थिएँ है, मैले हेरिरहेको थिएँ, मैले सामाजिक सञ्जालमा हेरिरहेको थिएँ, कहाँ कहाँ घुम्यो, के के खायो, त्यस्तो त्यस्तो कुरा सोधेर बसिरहेको थियो। त्यो लेख्न पनि त्यसरी हालिरहेको थियो। त्यस्तो मान्छे आयो भने तपाईँको सहयोग पर्दैन, लानुहोस् दाइ, हामीलाई चाहिँदैन, मैले चाहिँ सहयोग मेरो दुःख देखेर तपाईँले सहयोग गर्ने हो, त्यो अनावश्यक कुरा गर्ने हो भने मलाई चाहिँ सहयोग चाहिँदैन भने पठाइदिनु है। त्यस्तो मान्छेहरूलाई उनीहरूको भनौँ न त्यो आफ्नो च्यानलहरूलाई उठाउनको लागि के के गरेर फन्डा मचाउन खोजेको हो, त्यो कुरा बुझ्नु ल नानी ल। धेरै ठुलो ठुलो मिडियाबाट हाली पनि राखेको छ तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, राति राति यसरी आउनु भएको छ, यो तपाईँलाई साथ दिनको लागि होइन, तपाईँलाई उद्धार होस् भनेर उहाँहरू आएको है, त्यो सम्झिने ल। म लाग्छु ल, नमस्ते।